माथि त्यो डाँडा हुँदै इउतिर चाहिँ हामी प्रवेश गर्नेछौँ। यो जङ्गलघारी अथवा यो बारीमा चाहिँ यति साह्रो यो सेतै सेतो यो के रोपेको हो यो चाहिँ थाहा भएन। यो स्कुलहरू चाहिँ वासिङ थर्पु भोचु जिल्ला अन्तर्गत पर्छ देखिरहेछ। अर्को साइडतिर चाहिँ सल्लाहहरू यति राम्रोसँगले देखिरहेको छ साइड साइडतिर। अत्यन्तै सुन्दर ठाउँ, स्वर्गको एउटा टुक्रा जस्तो छ। अवश्य तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुभयो भने मेरो भिडियोले पनि देखाउँछ कि कति सुन्दर छ भनेर। यसरी हिँड्दै हिँड्दै नै यहाँ माथिसम्म जाने साथी चाहिँ बाइक लिएर यताबाट आउँछ, किनभने यो डाँडा काँडाको दृश्यहरू देखाउनु नै छुट्टै छ क्या, मजा छ। अहिले चाहिँ इउको यो टप यहाँ माथि डाँडामा आइरहेको छु। त्यहाँदेखि दक्षिणको यात्रामा तपाईँहरू निस्कन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अवश्य पनि आमचोक गाउँपालिका वडा नम्बर 2 मा पर्ने इउँ डाँडाको चाहिँ तपाईँहरूले पक्कै पनि भ्रमण गर्नुहोला। पाइन्छ। बेसीतिर चाहिँ सखुवा भन्ने हुन्छ, तर धेरै राम्रो काठ हो। यो चाहिँ इउको यो माथिल्लो डाँडाबाट मैले खिचिरहेको छु। साथी आउनुहुँदैछ उहाँ। हेलो साथीहरू, अहिले चाहिँ म आमचोक गाउँपालिका अन्तर्गतको यो आमचोक वडा नम्बर 2 नम्बर पर्छ इउँ। आज हामी चाहिँ इउँको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी आमचोक गाउँपालिकाभन्दा अलिकति माथिबाट चाहिँ हामीले भिडियो चाहिँ मैले स्टार्ट गर्न गइरहेको छु साथीहरू। अब चाहिँ म तपाईँहरूलाई इउँको सम्पूर्ण त्यहाँको डाँडा काँडा, त्यहाँको बस्तीहरू, त्यहाँ इउँमा कस्तो छ अवस्था, त्यहाँको भूगोल कस्तो छ मेरो भिडियोबाट तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यो सुन्दर ठाउँ लागेर मैले पनि यहाँ मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अब हामी दुईजना चाहिँ माथि आमचोक गाउँपालिका अन्तर्गत वडा नम्बर 2 नम्बर इउँतिर चाहिँ हामी प्रस्थान गर्छौँ। आमचोक गाउँपालिका वडा नम्बर 1 नम्बर चाहिँ यो पारीको देखिएको भूगोलहरू यो चाहिँ वासिङ थर्पु भन्छ। यो चाहिँ 1 नम्बर पर्छ, माथि इउँ चाहिँ 2 नम्बर पर्छ। अब हामी चाहिँ इउँको माथि त्यो डाँडा हुँदै इउँतिर चाहिँ हामी प्रवेश गर्नेछौँ। हाम्रो बाइक चाहिँ यहाँ छ र अब हामी चाहिँ यो बाटो हुँदै हामी इउँतिर चाहिँ जाँदैछौँ। यो पारिपट्टिको यो सेतै सेतै यो चाहिँ के रहेछ? यो इउँभन्दा अलिकति मुनतिरको यो एरियामा चाहिँ यो जङ्गलघारी अथवा यो बारीमा चाहिँ यति साह्रो यो सेतै सेतो यो के रोपेको हो यो चाहिँ थाहा भएन। त्यति राम्रो क्यामेराले त क्याप्चर गर्न सकेन। यो चाहिँ जे होस् के रोप्नु भएको रहेछ, एकदम सुन्दर ठाउँ। यो भूगोलहरू यो सायद यो 2 नम्बर वडा अन्तर्गतै पर्दै हो इउँ। अलिकति हामी इउँभन्दा मुनतिर पनि छौँ। यो पारिपट्टि देखिएको यो चाहिँ डाँडा चाहिँ उता दिक्तेल जिल्ला अन्तर्गत पर्छ भने त्यो मुनतिरको यो हो यो स्कुलहरू चाहिँ वासिङ थर्पु भोचु जिल्ला अन्तर्गत पर्छ। यो पारिपट्टिको भवनहरू चाहिँ यो स्कुल हो। यो माथिको देखिएको यो भूगोलहरू चाहिँ यो सम्पूर्ण यो चाहिँ इउँ डाँडाहरू हो। हामी यो इउँ डाँडातर्फ चाहिँ हामी जाँदैछौँ। इउँभन्दा अलिकति मुनितिर ठाउँबाट चाहिँ हामीले यो सुन्दर ठाउँ लगाएर चाहिँ एकछिन हाम्रो बाइकलाई विश्राम गरेर चाहिँ हामीले यहाँको दृश्यहरू चाहिँ हाम्रो मोबाइलमा अथवा हाम्रो भिडियोमा क्याप्चर गर्दैछौँ है साथीहरू। तपाईँहरूलाई पनि यो ठाउँ एकदम सुन्दर लाग्यो होला, एकपटक अवश्य आउनु होला। भोचु जिल्लादेखि दक्षिणमा रहेको यो भोचु जिल्लाकै लास्ट गाउँपालिका आम्चोक गाउँपालिका अन्तर्गतको यो भूगोलहरू, यो भोचुको सिमाना भन्दा पनि हुन्छ, सिमाना छेउछाउ भन्दा पनि हुन्छ यो युहरू।
यहाँ चाहिँ हेर्नु फेरि दृश्य कस्तो छ। यहाँ चाहिँ गुम्बा रहेछ यी।
योभन्दा मुन्तिर चौरमा चाहिँ हरियाली फाँटहरू यो देखिएको, यो साइडमा चाहिँ एकदम सुन्दर अहिले देखिरहेछ। अर्को साइडतिर चाहिँ सल्लाहहरू यति राम्रोसँगले देखिरहेको छ साइड साइडतिर, अत्यन्तै सुन्दर ठाउँ, स्वर्गको एउटा टुक्रा जस्तो छ। अवश्य तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुभयो भने मेरो भिडियोले पनि देखाउँछ कि कति सुन्दर छ भनेर।
भाइ बहिनीहरूलाई पनि देखाइदिन्छु म।
यहाँ बहिनीको के होला जाला। वाउ, कुहिरो हल्का लागेर चाहिँ अब यो माथि माथिको टप एरियामा चाहिँ यो कुहिरो लाग्न थालिसक्यो, यो हिउँको यो माथिल्लो बेल्टतिर। अहिले हामी त्यही भएर अलिकति बिहान अलिक हतार हतार गरेर आयौँ, तर पनि यतिको देखिएको छ क्लियर रूपमा। एकदम सुन्दर ठाउँ, स्वर्ग जस्तो भूमिमा हामी छौँ। भोचुरको दक्षिण भूगोल एरियामा पनि यति राम्रो सुन्दर लुकेको ठाउँ भनौँ न, प्रसार प्रसार नभएर भनौँ, यस्तो राम्रो सुन्दर ठाउँहरू छ। अब यतातिर आएर चाहिँ यो हिउँको यो सुन्दर ठाउँ भूगोलहरूलाई चाहिँ हाम्रो क्यामेरामा कैद गरेर चाहिँ देखाउन कोसिस गरेको छौँ। यति सुन्दर छ। यसरी हिँड्दै हिँड्दै नै यहाँ माथिसम्म जाने साथी चाहिँ बाइक लिएर यताबाट आउँछ, किनभने यो डाँडा काँडाको दृश्यहरू देखाउनु नै छुट्टै छ क्या, मजा छ। त्यही भएर एकदम सुन्दर लागेको छ। त्यही भएर चाहिँ म चाहिँ यो रोडलाई छोडेर यो डाँडा काँडालाई अगालेर चाहिँ म चाहिँ यता माथि लाग्दैछु। यताबाट बाइक लगाएर यहाँ माथि आउँछ, म चाहिँ हिँड्दैछु। यो सुन्दर हिउँको भूगोल एकदमै सुन्दर ठाउँ, अति सुन्दर ठाउँ भन्दा पनि हुन्छ। म चाहिँ अब यसरी हिँड्दै हिँड्दै भिडियो बनाउँदै म अगाडि बढिरहेको छु साथीहरू। यो हिउँको ठाउँहरू चाहिँ यहाँनिर यति सुन्दर यो ठाउँ छ कि यो सल्लाहघारी भनौँ न, यो हिउँको सल्लाहघारीहरू यति सुन्दर देखिएको छ। अहिले म यो सल्लाहघारीभित्र प्रवेश गर्दैछु। यहाँ एकछिन यता तलतिरको दृश्यहरू निहालौँ त एकछिन। यो चाहिँ बालाङ्खापट्टिको यो दृश्यहरू हो। यो यता उता हामी यही बाटो अहिले बालाङ्खाभन्दा अलिकति माथिबाट हामीले भिडियो बनाएको थियौँ। हामीले यहाँ तल आएर यही बाटो हामी हुँदै यो क्षेत्रसम्म आएको छौँ। मैले चाहिँ यो सुन्दर छ एकदम स्वर्ग जस्तो ठाउँ, भोजपुरको दक्षिणमा रहेको, तैपनि बालाङ्खा आमचोक गाउँपालिका वडा नम्बर 2 इउको यो ठाउँहरू हो। अब म चाहिँ अगाडि यता उभो नै बढेँ। यो सुन्दर एकदमै सल्लाहले सजिएको ठाउँ भनौँ न, एकदम सल्लाहले यस्तो तरिकाले स्वर्ग जस्तो देखिरहेछ यो ठाउँ। यो यति सुन्दर यो सल्लाह चाहिँ के सल्लाह हो, यो चाहिँ एकदम सुन्दर छ। यो सल्लाहभित्र म अहिले आएको छु साथीहरू। यो चाहिँ सल्लाह नै भनौँ न, एकदमै यस्तो रोचक ठाउँ छ है। यो सल्लाहहरूले पनि एउटा सुन्दरता यो प्राकृतिक रूपमै यसले सुन्दर, यसले पनि यो यहाँको इउको डाँडाहरूलाई यसले सुनमा सुगन्ध थपेको छ। एकदम झकास छ ठाउँहरू। यहाँ साथी चाहिँ यहाँ आइसक्नुभयो। यो ठाउँलाई चाहिँ इउँ भन्छ। यहाँ यो अगाडि देखिएको चाहिँ यो भवनहरूमा चाहिँ यहाँ सशस्त्र बस्नुहुन्छ, एपिएफ भनौँ न। ल अब हामी इउँ डाँडा आइपुग्यो भन्दा पनि हुन्छ। यो इउँमा चाहिँ थोरै थोरै मानव बस्ती छ हल्का रूपमा, यतापट्टि पनि। ल अब हामी चाहिँ इउँ डाँडा भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ इउँको डाँडा हो। म अहिले चाहिँ इउँको यो टप यहाँ माथि डाँडामा आइरहेको छु। यहाँ चाहिँ गाडी गइरहेको छ अहिले। यो मेरो पछाडि देखिएको यो बस्तीहरू चाहिँ यो इउँको हो। इउँ गाविस पर्छ, गाविस होइन वडा भनौँ न, पहिला गाविस भन्थ्यो, अहिले चाहिँ स्थानीय सरकार बन्नेदेखि यो वडा कार्यालय अन्तर्गत यसलाई गाभेको छ 2 नम्बरमा। यतापट्टि देखिएको यो सम्पूर्ण दृश्यहरू चाहिँ यो इउँको हो। भोजपुर जिल्लादेखि दक्षिणको यात्रामा तपाईँहरू निस्कन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अवश्य पनि आमचोक गाउँपालिका वडा नम्बर 2 मा पर्ने इउँ डाँडाको चाहिँ तपाईँहरूले पक्कै पनि भ्रमण गर्नुहोला। म तपाईँहरूलाई रिकमेन्डेसन गर्छु कि यति सुन्दर ठाउँमा तपाईँहरू आउनुभयो भने एकदम यहाँको स्वर्ग जस्तो ठाउँहरू तपाईँहरूले आफै तपाईँहरूको आँखा अथवा यो दृश्यले चाहिँ बोल्दैछ। यति सुन्दर भ्यूहरूलाई तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ है त साथीहरू। मासतिरको बस्तीहरू चाहिँ यस्तो छ। डाँडाकाँडा यो भूगोलमा चाहिँ यो लेखाको ठाउँहरू चाहिँ यो रातो हो कि सेतो पातले पाइन्छ। बेसीतिर चाहिँ सखुवा भन्ने हुन्छ, तर धेरै राम्रो काठ हो। लेकतिर चाहिँ रातो पातले र सेतो पातले हुन्छ। यो चाहिँ सेतो पातले हो कि रातो पातले हो यो देखिरहेको। यो चाहिँ लोक्तो हो। यो लोक्तो लेकमा पाइन्छ। यसको बोक्रा लगेर प्रशोधन गरेर पहाडी कागजहरू के केहरू बनाउने यसको बनाउँछ। यो चाहिँ लोक्तो है। अब म चाहिँ यो अगाडि नै बढ्छु हिँड्दै हिँड्दै। माथिदेखि पनि म यो इउँको यो डाँडा काँडाहरू देखाउने कोसिस गर्नेछु। यो यता मास्तिराको भूगोलहरू पुरै यो योभन्दा मास्तिराको डाँडाहरू हो यो। ऊ तल साथी आउँदैछ, तल चाहिँ साथी आउनुहुँदैछ बाइकमा, अझै तलै बसिराख्नु भएको रहेछ। म चाहिँ हिँड्दै हिँड्दै तल्लो इउँबाट चाहिँ तल इउँको सानोतिनो बजारबाट चाहिँ म यहाँ माथि आइसकेँ। साथी चाहिँ तलै बसिराखेको रहेछ। यो चाहिँ इउँको यो माथिल्लो डाँडाबाट मैले खिचिरहेको छु यहाँ माथिबाट। यता यो कुहिरो लागेतिर चाहिँ मधेस एरिया पर्छ। यतातिर चाहिँ यो भेगमा अहिले चाहिँ कुहिरो पुरै लागेर माथि पुवालोले माथि ऊहरू चाहिँ छेकिराखेको छ सबै बादलले। यो ठाउँहरू चाहिँ कुहिरो लागेर हो। तलको बजारलाई चाहिँ म जुम गरेर देखाउँछु त साथी। यो इउँ बजार, यो बजारमा चाहिँ म जुम गरेर देखाइरहेको छु तपाईँहरूलाई। इउँको यो ठाउँमा चाहिँ सानोतिनो मानव बस्ती बसेको छ। यहाँ बस्तीहरू सानोतिनो बस्तीहरू चाहिँ यहाँ छ। इउँको डाँडामा चाहिँ यस्तो छ। यो सुन्दर ठाउँहरू अत्यन्तै रोमाञ्चक दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्छ? यो तलतिरको भूगोलहरू। ऊ पर हाम्रो साथी आउनुहुँदैछ, उहाँ के गर्छौ? तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो। मेरो भिडियो तपाईँहरूले पक्कै पनि मन पराइदिनु भयो भन्ने मलाई पूर्ण विश्वास लिएको छु र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको यो इउँको यो दृश्यहरू मैले तपाईँहरूलाई क्यामेरामा कैद गरेर देखाएँ। यो मेरो भिडियो चाहिँ आजलाई यति नै। अन्य भिडियोहरूमा फेरि पनि म तपाईँहरूलाई यस्तै प्रकारको भिडियोहरू बनाएर देखाउने छु। चाहिँ तपाईँहरूमा चाहिँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।